नमस्ते सबैजनालाई। अब म आज पनि सदाझै समसामयिक विषयवस्तु, स्पेसली नेपालको राजनीतिको विषयमा केही कुराहरू भन्न गइरहेको छु। वास्तवमै राजावादी साथीहरूलाई मेरो केही आग्रहहरू पनि छ र म चाहिँ एकदमै कट्टर गणतन्त्रवादी हो र यदि देशमा नेतृत्व चयन गर्ने र यही व्यवस्थालाई एकदम कुशल लिडरले चलाउने हो भने हाम्रो देश नेपालमा हरेक कुरा विकासको सम्भव एकदमै स्पिड गतिमा अगाडि बढ्ने कुरा निश्चित छ। यसमा सबैभन्दा मेन कुरो के हो भन्दाखेरि हाम्रो देशमा जनताले नेतृत्व चयन गर्दाखेरि एकदमै एकदमै उक्त व्यक्ति, जो व्यक्तिमा इमान्दारिता छ, जो व्यक्तिले काम गर्न सक्छ त्यस्तो व्यक्ति चुन्नु आवश्यक छ। अबको आवश्यकता भनेको त्यो हो। त्यो कसरी थाहा हुन्छ भन्दाखेरि एउटा कुलमान घिसिङले विद्युत प्राधिकरणको सिङ्गो टिमलाई चाहिँ सही ढङ्गले परिचालन गर्दा एउटा ट्रान्सपेरेन्सीको हिसाबले काम गर्दाखेरि आज घाटामा गएको विद्युत प्राधिकरण नाफामा आयो। 18 घन्टाको लोड सेडिङ अन्त्य भएर आज एउटा प्रत्येक नागरिकले अनुभूति गर्ने गरी रिजल्ट एउटा हामीले प्राप्त गर्यौँ। त्यही हिसाबले काम गर्ने परिस्थिति आएको छ। यो कुरा म तपाईँ सम्पूर्ण जनताहरूलाई भन्न चाहन्छु, तपाईँहरूले पनि यो कुरा अवलम्बन गर्नुपर्छ। तपाईँ देशमा बसेर विदेशमा बसेर जहाँसुकै भए पनि तपाईँले आफ्नो देशप्रतिको माया जनाउनुपर्छ र यदि तपाईँहरूले नेतृत्व सही ढङ्गबाट चयन गर्नु भएन भने फेरि पनि यस्तै भ्रष्ट व्यक्तिहरूले आएर हरेक किसिमका घटनाहरू घटाउने, हरेक किसिमका प्रविधिहरू अपनाउने र सुतिसकेको र खोपामा लगेर राखिसकेको राजावादीहरू पनि राजा आउँछ भनेर चाहिँ सपना दिवा सपना देख्ने काम हुन्छ। त्यो भएको कारणले सम्पूर्ण गणतन्त्र प्रेमी साथीहरू आफ्नो ठाउँबाट सुशासनको लागि सही नेतृत्व चुन्नको लागि म हार्दिक विनम्रतापूर्वक अनुरोध तपाईँहरूप्रति गर्न चाहन्छु। धन्यवाद।